टिकापुर साहित्य महोत्सवको दोस्रो संस्करणको आज दोस्रो दिन यहाँ उपस्थित सम्पूर्णमा हार्दिक नमस्कार। म आजको होस्ट दीप ज्योति थापा। पहिलो बहसका लागि स्थानीय तहमा महिला नेतृत्वको शीर्षक छ। बहसका निमित्त म स्टेजमा बोलाउँदछु। वक्ताका रूपमा आज हामीसँग हुनुहुन्छ लम्कीचुवा नगरपालिकाका मेयर साहब श्री सुशीला शाहीज्यू। जोरदार ताली एकपटक सुशीला शाहीज्यूको लागि। र त्यसपछि वक्ताका रूपमा हुनुहुन्छ राजापुर नगरपालिकाका उपमेयर श्री मनकला चौधरीज्यू। जोरदार ताली एकपटक उहाँको लागि। र त्यसपछि यो सेसनको लागि सहजकर्ताका रूपमा हामीसँग हुनुहुन्छ वरिष्ठ सञ्चारकर्मी ईश्वर सावतज्यू।
स्थानीय तहमा महिला नेतृत्व शीर्षक छ। यो शीर्षकमा चाहिँ लम्कीचुवा नगरपालिकाको मेयर र राजापुर नगरपालिकाको उपमेयरज्यू हुनुहुन्छ। उहाँहरूका कुरा हामी सुन्नेछु। धैर्य धारण भएर के भन्नुहुन्छ उहाँहरू, कसरी महिलाहरूको नेतृत्व अर्थात् महिलाहरूले कसरी काम गरिरहनु भएको छ। नेपाललाई एउटा पुरुष प्रधान देश भनेर भनिन्छ र धेरै जसो पहिलेदेखि नै विभिन्न क्षेत्रमा, विभिन्न ठाउँमा, विभिन्न तबका तहहरूमा, सरकारदेखि अन्य विभिन्न सङ्घ सङ्गठनहरूमा पुरुषहरूको नेतृत्व गरिरहेका, पुरुषहरू कुर्सीमा बसिरहेको अवस्थामा चाहिँ पछिल्लो समय जब संविधानले नै महिलाको अधिकार पनि सुनिश्चित हुनुपर्छ भन्ने घोषणा गरिसकेपछि, त्यहाँ केही कुराहरू इङ्गित गरिसकेपछि त्यसभन्दा पछाडि अहिले यो महिलाहरूका लागि पनि एउटा सुनौलो अवसरको रूपमा छ। उहाँहरूले कसरी लिनु भएको छ भन्ने कुराहरू यहाँ हामी सुन्नेछु। यसै क्रममा हाम्रो लम्कीचुवा नगरपालिकाको मेयर साहब सुशीला शाही पनि आइसक्नु भएको छ, उहाँलाई स्वागत छ। अब म ढिलो नगरिकन, हामी झन्डै 45 मिनटभन्दा बढी ढिलो भइसकेका छौँ समयभन्दा। अलिकति विभिन्न कार्यव्यस्तताले एकै ठाउँ नभएर विभिन्न क्षेत्रबाट, कोही राजापुरबाट, कोही लम्कीबाट, कोही अन्यत्र ठाउँबाट पनि यसरी आउनुपर्ने भएकोले अलि ढिला भएको छ। म अब धेरै भूमिका नमानी कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। नेपालको संविधानमा जब नेपाल सङ्घीयतामा गइसकेपछि 753वटा स्थानीय तह बनाइए। त्यसको पहिलो निर्वाचन 2074 सालमा भयो। त्यो निर्वाचनबाट 753वटा स्थानीय तहमध्ये 18वटा स्थानीय तहले महिला नेतृत्व पायो र 735 स्थानीय तहले पुरुषको नेतृत्व पायो। त्यसपछि 2079 सालमा दोस्रो स्थानीय तहको निर्वाचन भइसकेपछि त्यहाँ पनि महिलाहरूको नेतृत्व न्यून रहेको देखिन्छ। देशकै अवस्था हेर्दा कुल 753 स्थानीय तहमध्ये 25 स्थानीय तहले मात्र महिलाको नेतृत्व पाएको छ भने 778वटा स्थानीय तहले पुरुषको नेतृत्व पाएको छ। सुदूरपश्चिमको अवस्था हेर्दा 78वटा स्थानीय तह छ सुदूरपश्चिममा 9वटा जिल्लामा। 2074 सालको स्थानीय तहमा डोटीको दिपाल सिलगढी नगरपालिका र डडेलधुराको भागेश्वर गाउँपालिकाले मात्र महिला नेतृत्व पाएको छ भने अन्य 86वटा स्थानीय तहमा पुरुषको नेतृत्व रह्यो। त्यसपछि 2079 सालको स्थानीय तहको निर्वाचनमा पनि कैलालीको लम्कीचुवा नगरपालिका र अछामको पञ्चदेवल विनायक नगरपालिकाले मात्र महिला नेतृत्व पाएको छ भने अन्य 86वटा स्थानीय तहले पुरुषको नेतृत्व पाएको छ। त्यसरी यो तथ्याङ्क हेर्दाखेरि पनि हामीले महिलाहरूको नेतृत्वमा महिलाहरू पुग्नु भएको एकदमै न्यून देखिन्छ। यसै क्रममा आज हामी स्थानीय तहमा महिलाकै नेतृत्व भन्ने शीर्षकमा छलफल गर्दैछु अथवा बहस गर्दैछु। हामीसँग मैले अघि नै भने लम्कीचुवा नगरपालिकाको मेयर सुशीला शाहीज्यू, उहाँ लम्कीमा रहेको लेडिज जेसिसको चाहिँ संस्थापक अध्यक्ष, त्यसपछि जेएसएसको राष्ट्रिय उपाध्यक्ष, लम्की उद्योग वाणिज्य सङ्घको सदस्य लगायत पार्टीको उद्योग वाणिज्य सङ्घको अध्यक्ष लगायत पार्टीको क्रियाशील सदस्य हुँदै 2079 सालमा लम्कीचुवा नगरपालिकाको मेयरमा निर्वाचित भएर अहिले नेतृत्व सम्हालिरहनु भएको छ। यसै गरी हामीसँग अर्को हुनुहुन्छ राजापुर नगरपालिकाको उपमेयरज्यू हुनुहुन्छ मनकला चौधरीज्यू। उहाँ 2057 सालमा भूमिगत जीवनबाट राजनीति सुरु भई विभिन्न विद्यार्थी सङ्गठनमा काम गर्दै कैलाली जिल्लाको महिला सङ्गठनको सचिव हुँदै 5 वर्ष बिचमा शिक्षण पेसाको पनि अनुभव छ उहाँसँग। त्यसभन्दा पछाडि थारू राष्ट्रिय मुक्ति मोर्चाको जिल्ला सचिव बर्दियाको लुम्बिनी प्रदेशको, यसै गरी नेकपा माओवादी केन्द्रको प्रदेश कमिटीको सदस्य पनि हुनुहुन्छ र 2074 र 2079 साल दुई पटक गरी उहाँ अहिले पनि राजापुरको उपमेयर हुनुहुन्छ। मैले उहाँको छोटो विवरण भनौँ अर्थात् आबद्धताका केही कुराहरू यहाँ राखेँ। त्यसभन्दा पछाडि म अब सुरुमा लम्कीचुवा नगरपालिकाको मेयर साहबलाई मेरो प्रश्न, वर्षौँदेखि पुरुष मात्र कुर्सीमा बसिरहेका देखिन्छन् होइन, अब त्यो कुर्सीमा गएर तपाईँ पनि बस्नुभयो, अनि त्यसरी बस्दै गर्दाखेरिका सजिला अप्ठ्याराहरू, काम गर्दाखेरि सजिलो पनि हुन्छ अप्ठ्यारो पनि हुन्छ, यो दुइटै अवस्था कस्तो रह्यो बताइदिनुहोस् न।
धन्यवाद सहजकर्ताज्यू। आज यो टिकापुर साहित्यिक महोत्सव दोस्रो संस्करण कार्यक्रममा मलाई बोलाउनु भएकोमा म धन्यवाद दिन चाहन्छु र साथै यहाँ उपस्थित सम्पूर्णमा नमस्कार, जय नेपाल पनि टक्राउन चाहन्छु। सर्वप्रथम आज गम्भीर क्वेसन सोध्नु भएको छ। केही कुराहरू राखिदिउँ भने महिला विरोधी भन्ने जस्तो पनि क्वेसन आउने हो। केही कुराहरू नराखौँ भनेपछि फेरि यो मञ्चमा सोधेका क्वेसनहरूको जवाब दिएन भन्ने पनि पर्ने भयो। यो त एकदमै त्यो बिचमा बसेर उत्तर दिनुपर्ने परिस्थिति मैले पाएँ। वर्षौँदेखि महिलाहरूले किन पाएनन् कुर्सी भन्ने कुरामा मैले एकदमै त्यो तपाईँलाई म धन्यवाद पनि दिन चाहन्छु। क्षमता जुन हुन्छ महिलाले निखार्नुपर्छ पहिला सुरुमा। आज म लड्छु गर्छु भन्ने कुनै पनि राजनीतिक दलले महिलालाई नदिएको, टिकट नदिएको छ जस्तो मलाई लाग्दैन, कुनै ठाउँमा होला बिरलै। तर के छ भने अहिले जुन राजनीतिक दलका कुराहरू छन्, स्वतन्त्रका कुराहरू छन्, विभिन्न समाजका कुराहरू छन्, टिकट अहिले 33% महिलाहरूलाई भन्ने कुरा पनि छ। तर वास्तविक भन्ने हो भने हामी महिलाले 33% लडेर लिन सकेको परिस्थिति छैन। जब क्षमता हुन्छ महिलाहरूको, त्यो कसैले रोक्नै सक्दैन, कोही व्यक्तिले रोक्न सक्दैन। किनकि पार्टीलाई 33% महिला कोटा पुगाउन गाह्रो भएको परिस्थिति हामीले पाएका छौँ। त्यो कुरा आफूमा क्षमता ल्याउने कि नल्याउने, निखार ल्याउने कि नल्याउने महिलाले, यो कुरामा मध्यनजर राख्नुपर्छ पहिलो। दोस्रो कुरा के छ भने महिलालाई जुन दास पर्दामा राखिन्छ त्यसको विरोधी हामी हुन सक्नुपर्छ। हामी कसैका दास बन्दैनौँ, हामी कसैको अनुकूलको काम गर्दैनौँ, नीति नियममा र अधीनमा के छ त्यो काम गर्छौँ भनेर अडान लिन सकेपछि त हामी नेतृत्वमा जान सक्छौँ जस्तो लाग्छ है। यो कुरालाई पनि हामीले बृहत छलफलमा ल्याएर हामी महिला एक ठाउँमा हुने हो भने धेरै कुरा परिवर्तन हुन्छ। पहिला हामी महिला एक ठाउँमा हुनुपर्छ, किनकि टिकटको बेलाका कुराहरू मैले भोगेका कुराहरू, महिलाहरू एक ठाउँमा हुनुपर्छ। किनकि पुरुषहरू जुन दिनसम्म टिकट माग्नुहुन्छ त्यो दिनसम्म मात्र विरोधी हुनुहुन्छ, जुन दिन पायो त्यो एक ठाउँमा आउनुहुन्छ। किनकि टिकट फाइनल नआउनसम्म त म राम्रो म बलियो त भन्नै पर्ला नि। जुन दिन टिकट पायो त्यो दिनबाट त उसलाई सहयोग गर्नु पर्ला नि पाउने व्यक्तिलाई, त्यो महिलाले गर्न सक्ने कि नसक्ने। अनि 50औँ वर्षदेखि 100औँ वर्षदेखि हामीले यो गराएछ त्यो गराएछ काम गराएछ, अनि महिलाले टिकट पाउनु हुँदैन वा पुरुषलाई दिनुपर्छ, हामी उपमै बस्नुपर्छ, त्यस्ता कुराहरू। तर जहाँसम्म कुर्सीको कुरा ल्याउनु भयो, अहिले 88वटा पालिकामा 86वटा पुरुषहरू हुनुहुन्छ, दुईवटा मात्र हामी नगर प्रमुख छौँ, एउटा अम्बिकाजी एउटा म। हामीले जहाँसम्म लाग्छ हामी दुइटैले राम्रोसित नगरपालिका चलाएको छौँ। महिलाहरूको नेतृत्व झन् राम्रो हुन्छ, सफल हुन्छ। तर कुर्सीमा बस्दै गर्दा केही कठिनाइ पनि आए, त्यो आएन हामी भन्दैनौँ, त्यो पुरै कुराहरू नालीबेली खोल्ने हो भने यो 2 दिन 3 दिन लाग्छ, यो 1 घन्टामा सिद्धिँदै सिद्धिँदैन। तर त्यो कुर्सीमा बस्ने मेरो क्षमता छ कि छैन भन्ने चाहिँ हामीले बनाउनु पर्छ है। त्यो महिलाको मात्र होइन, पुरुषले पनि। अनि आज महिलाको नाममा हामीले डिग्री हातमा लिएका छौँ, अनि 8 क्लासमा पढेको पुरुष चाहिँ तगडा, हामी महिला कमजोर भनेर हामीले पनि त टिकट माग्ने क्षमता त देखाउन पर्ला नि, हामीले नदेखाउने त्यो कुरा पनि क्षमता राख्न पर्छ। मलाई टिकट दिँदै गर्दा तपाईँ उपप्रमुख लड्नुहोस् भन्नुभयो धेरै मान्छेले। मैले एउटा चिज मात्रै बोलेँ, मेरो कमजोरी के छ देखाइदिनुहोस्, म किन उप लड्ने, महिला हुने बित्तिकै क्षमतावान महिला उपमै बस्ने भने मैले। जवाब दिनुहोस्, तपाईँहरू जवाब दिनुहोस्। ल, मसँग भएका उम्मेदवारहरूमा मभन्दा हरेक कुराले सक्षम देखाइदिनुहोस्, कुन चिजमा म कमजोर छु भनेर अडान लिएँ। तर त्यसरी अडान लिएर आफूलाई अगाडि ल्यायो भने त हुँदो रहेछ नि त। अनि त्यसकारण कुर्सीमा बस्नका लागि योग्य चाहिँ हुनुपर्छ। आज महिलाका नाममा, दलितका नाममा यासम्यान भएर अनि गएर सिग्नेचर गरेर आएर हामी कोही महिलाको लागि राम्रो पक्ष हुँदैन, किनकि उसले जानेकै हुँदैन के बोल्छ, उसले के गर्छ। 100 जना महिला बनाउनका लागि ऊ त ट्यालेन्ट हुनु पर्यो नि, उसले महिलाका बारेमा बोल्नु पर्यो नि, आफू त भइसक्यो, अरू महिलाका लागि त बोल्दिन पर्यो नि त। आज दलित कोटामा गएर सिग्नेचर गर्ने आइहाल्ने दलित कोटामा पठाउने, त्यो दलित कोटामा जाने पनि 100 जना हजारौँजनाका बारेमा बोल्ने दलित पठाउनु पर्यो। अनि हुन्छ यिनी कोटाहरूका कुरा, जनजातिको कुरा, सबैका कुरामा यसरी चाहिँ एकदम प्रष्ट वक्ता वा प्रष्ट निर्णय लिन सक्ने मान्छेलाई केही ऐन नियम नेपाल सरकारका अथवा हरेक कुराका रुलहरू थाहा पाएको मान्छेलाई पठायौँ भने बल्ल महिलाले महिलालाई अगाडि ल्याउन सक्छ, दलितले दलितलाई ल्याउन सक्छ, जनजातिले जनजातिलाई ल्याउन सक्छ। अनि कोटाका नाममा नातावाद किर्तावाद गर्न थाल्यौँ हामीले भने अनि विकास हुन्छ जस्तो त्यसको केही कुरा बढ्छ, पर्दै पर्दैन। त्यसकारण निष्पक्ष रूपमा यिनी जुन कोटा हामीले पाएका छौँ त्यो कोटामा राम्रो सक्षम व्यक्ति पठाउनु पर्छ अनि सक्छ। मलाई अहिले आजको दिनमा म कुर्सीमा बस्दै गर्दा आए धेरै कुराहरू आए, महिलाले नगरपालिका चलाउन सक्छ, महिलाले कुर्सीमा बस्न सुहाउँछ भन्ने पनि केही व्यक्तिहरू निस्किनु भयो। हाम्रो नगरपालिकाभन्दा बेटर राम्रो हो, मैले केही मान्छेलाई मिलाउन सकेन होला, कसैको व्यक्तिगत कुरा होला, सानो सानो कुरा पनि हामीले मिलाएर लिएका छौँ आज महिला भएका कारणले। किनकि हामी महिलामा यति क्षमता छ। अहिले मैले पुरुष दाजुभाइहरूलाई नराम्रो भने होइन, अलिकति के छ भने हाम्रो मन फराकिलो छ, दया मान्ने, जस्तो सरस्वती मातालाई भन्छन् त्यस्तो खालको हाम्रो फराकिलो मन छ। हामीलाई त सानो सानो कुरामा हामी खुसी हुन्छौँ, सानो सानो कुरा परिवर्तन गर्न खोज्छौँ, त्यही सानो कुराले ठुलो रूपमा हामी परिवर्तन हुने हो। विकासका कुरा, सभ्यताको कुरा, त्यहाँबाट गएर परिवर्तनका कुरा, आफूलाई अब्बल बनाउने कुरा, हामी सानो कुरामा खुसी हुने जात हो हामी महिला है। आज माइती मिलाउनु पर्ने हुन्छ, हामीलाई मावली मिलाउनु पर्ने हुन्छ, पोइली मिलाउनु पर्ने हुन्छ, साथीभाइ मिलाउनु पर्ने हुन्छ, समाज मिलाउनु पर्ने हुन्छ। हामी जता पनि कम्प्रोमाइज गरेर हिँड्ने जात हो हामी। हामी राम्रो चलाउन सक्छौँ भन्ने मलाई विश्वासका साथ 88 पालिकामा कुनै चिजमा लम्कीचुवा नगरपालिका कमी छैन। हामीले हरेक ठाउँमा धाउने ठाउँमा हामीले मन्त्रालयका कुराहरू, प्रदेश सङ्घ, कुनै ठाउँमा आफूबाट हुनुपर्ने पहल, आफूबाट हुनुपर्ने मैले निरन्तर लाग्नुपर्ने कुरामा म महिला हो, म सक्दैन, म गर्न सक्दैन भन्ने कुराहरू काहीँ पनि बाँकी राखेको छैन। यो केही छन् त्यस्ता प्रतिसत्ता, हिजो होइन पुरुष प्रधान देश भनिन्छ, त्यो पुरुष प्रधान देशलाई पनि कसरी पुरुषहरूसँग हाम्रो वेट हामीले राख्ने भन्ने कुरा हामीले थाहा पाउनुपर्छ। अनि केही पदका लागि, केही नेतृत्वका लागि जहाँ पनि हामीले चुक्नुपर्छ भन्ने छैन, अनि डराउनु पर्ने कुरा पनि छैन। हामी सही भयौँ, क्षमता भयो भने कसैसँग झुक्नुपर्ने पनि म त देख्दैन।
विशेष गरी भनेको तपाईँको भनाइअनुसार एउटा महिला सक्षम नभएकै कारण अवसर पाएर पनि त्यहाँ नेतृत्वमा पुग्न नसक्नु भएको भन्ने केही कुराहरू राख्नुभयो होइन।
केही
मैले अर्को जोडेँ, जस्तै तपाईँले अघि नै हामी महिलाले धेरै कुराहरू गर्न सक्छु भनेर कुराहरू गर्नुभयो होइन? एउटा एकदमै संयोग गर्नुपर्छ तपाईँको पालिकामा, मान्नुहुन्छ? मेयर सुशीला साई महिला, उपमेयर जुना चौधरी महिला, अहिले प्रमुख प्रशासकी पनि महिला आउनुभएको छ, तिनजना।
हजुर,
तिनैजना प्रमुख तहमा बसेर महिलाले नगरपालिका हाँकिरहँदा विकास त गजबै भएको होला।
धेरै मैले भने सुदूरपश्चिममा अहिले धनगढी सदरमुकाम भएका कारणले केन्द्रको बजेट पनि त्यही छ। त्यहाँ पछाडिको 88वटा पालिकामा लम्कीचुवा नगरपालिकामा बजेट छ। यो कुरा अध्ययन गर्दा पनि थाहा हुन्छ सबैलाई। उपमहानगरपालिका भएका कारणले त्यहाँ बजेट जान स्वाभाविक हो। त्यहाँपछि रहे 87, 87मा टप बजेट अहिले लम्कीचुवा नगरपालिकामा छ। अर्को कुरा कार्यान्वयनको क्षेत्रमा यो सम्पादन भन्छन्, अनि यो धेरै कुराहरू छन् नगरपालिकामा। त्यो कर्मचारीले टाइपिङ गरिदियो भने नम्बर आउने हो, टाइपिङ गरेन भने आउँदैन, त्यो कर्मचारीको हातमा हुन्छ। तर कार्यान्वयनको क्षेत्रमा एक रुपियाँ पनि हाम्रो फ्रिज भएको छैन। किन? हामी लगनशील हुन्छौँ महिलाहरू, हामी सानो सानो कुरा कोट्याइराख्छौँ, हेरिराख्छौँ, पुरुषभन्दा बढी आत्तिन्छौँ, यो काम हुनुपर्छ भन्छौँ, मरिमेटी लाग्छौँ।
तर यो कुरामा चाहिँ भर्खरै अस्ति रिजल्ट आएको छ कार्य सम्पादन मूल्याङ्कनको, तपाईँ पनि त्यही कर्मचारी हुनुभयो, तर त्यसमा चाहिँ तपाईँले त तपाईँ एउटा नेतृत्व तहमा भएकोले त्यो कुरा त तपाईँले पनि हेर्नुपर्ने होइन र?
मैले भने कार्य सम्पादन कर्मचारीको हातमा टाइपिङमा हुन्छ, टाइपिङमा मैले भनिसकेँ। होइन, हामीले हेरेकै हो, नहेरेकै हुँदैन। तिनी कर्मचारी कहिलेका हुन्, कसका हुन्, के हुन्, कर्मचारी स्थानीय सरकारलाई सरुवा गर्ने अधिकार मात्रै हामीले पायौँ भने त्यहाँपछि सम्पादन कति हुन्छ भन्ने कुरो हामीलाई थाहा छ। केही कुरा कानुनी बाचा यो अर्चनहरू छन्, त्यो कुरा हाम्रो हातमा छैन, सङ्घीय र प्रदेशसँग छ। अधिकार हामी स्थानीय सरकारलाई दिनुहोस् न, 100% कसरी पुग्दैन हामी हेर्छौँ। अनि ती त ल्याएर राखेका छन् जमानाबाट काम। अहिले पनि तपाईँहरू डाटा हेर्नुहोस्, सम्पादनको डाटा हेर्नुहोस् अहिले पनि, र लम्कीचुवा नगरपालिकामा एउटा पैसा फ्रिज भएको हेर्नुहोस्। फ्रिज पैसा भएको पनि 5 नम्बर घट्छ। जब मेरो नगरपालिकामा अहिलेसम्म बजेट फ्रिज भएकै छैन। हामीले उल्टो ठेकेदारहरूलाई बहुवर्षीय पनि अगाडि भुक्तानी गरेर बसेका छौँ। हामी बहुवर्षीय कार्यक्रमको एक वर्ष अगाडि नै सकेको छ भने 82-83को बजेट पनि ल सकेको छ भने हामीले त बहुवर्षीय खोलेका छौँ, पैसाको अभावले गर्दा हामी अगाडि भुक्तानी गरेर बसिरहेका छौँ। अहिले पनि सहरीको बजेटमा हेर्नुहोस्, नेपालमा 11वटा नगरपालिकामा परेको छ। अस्ति 18 गते लास्ट डेट थियो, हामीले 100% भुक्तानी गरेका छौँ। अरू नगरपालिकाले 30% गर्नुभएको छ। अनि सम्पादनमा उहाँहरू 1 नम्बरमा हुनुहुन्छ, हामी चाहिँ तल छौँ। कारण यो के हो भने स्थानीय सरकारले जबसम्म कर्मचारी चलाउन पाउने अधिकार हामी पाउँदैनौँ तबसम्म उहाँहरूको मनमर्जीको त्यो काम गर्ने नगर्ने हुन्छ। हामीले नसक्या पनि होइन, सक्या हो, किनभने हामीले गर्ने एक्सर्साइजमा उहाँहरूलाई बारम्बार भन्ने कुरादेखि लिएर मिटिङ बस्ने, शाखा प्रमुखहरूसँग कर्मचारीहरूसँग बस्ने कुरामा हामी छौँ, त्यसमा पनि होइन भन्न चाहिँ हामी सक्दैनौँ। तर सम्पादनमा अगाडि आएर कामै नगरेको अर्थ पनि रहँदैन। त्यही भएर त्यतिसम्म हामी नलागौँ, आफ्नो बजेट चाहिँ खर्च गरौँ अनि विकास गरौँ भन्ने कुरामा मात्र हामी लागेका हो।
हस्, अहिलेलाई धन्यवाद, फेरि हामी जोडिनेछु। के हो यो, के पड्काएको? यसभन्दा पछाडि अब राजापुर नगरपालिकाको उपमेयरज्यू पनि हुनुहुन्छ, मनकला चौधरी। उहाँ दोस्रो कार्यकाल, उपमेयरज्यू तपाईँको दोस्रो कार्यकाल होइन? पहिलो कार्यकाल त उपमेयर बन्नुभयो होइन, फेरि दोस्रो पटक पनि उपमेयरमै दोहोरिनु भयो। किन प्रमुख बन्ने, मैले त्यो नगरपालिका हाँक्नुपर्छ, मैले एकचोटि उपमेयर बनिसकेँ, फेरि अब त प्रमुख बन्नुपर्छ भन्ने कुरा आएन कि या तपाईँलाई दिएन?
धन्यवाद सहजकर्ता सरलाई। आज यो पहलमान सिंह स्वार साहित्य विशेष टिकापुर साहित्यमा दोस्रो संस्करणमा सहभागी गराएर बहस कार्यक्रममा अवसर दिनुभएकोमा मलाई आयोजक टिमलाई धन्यवाद दिँदै उपस्थित सम्पूर्ण महानुभावहरूमा म आभार प्रकट गर्न चाहन्छु। रह्यो यो बहसमा विषयवस्तु सहजकर्ता सरले राजापुर नगरपालिकामा उपप्रमुख दोस्रो पटक मैले जितिराख्दा र दुई कार्यकालमा जिम्मेवारी उपप्रमुखको जिम्मेवारी सम्हाल्दै गर्दा मैले अनुभव गरेको विषयहरू वास्तवमा उपप्रमुख नै दुईचोटि किन प्रमुखमा तपाईले खोजी नै गर्नु भएन कि पाउनु भएन कि भन्ने प्रश्न उहाँको। यसको लागि वास्तवमा महिलाहरू, म यहाँ धेरै आफ्नो एनालाइसिस, आफ्नो बुझाइ तपाईहरूसँग म राख्न चाहन्छु यो बहसमा। वास्तवमा महिलाहरू दुई कारणले हामी पछाडि छौँ। एक कारण हामी अवसर नपाएर, दोस्रो कारण हामीले आफै सक्षमता आफैलाई आफ्नो सक्षमता अगाडि नबढाएर पनि हुन सक्छ। यद्यपि मेरो बुझाइमा के छ भने वास्तवमा राजापुरमा दुईचोटि कार्यकाल उपप्रमुखको जिम्मेवारी सम्हाल्दै गर्दा पहिलोचोटि म कार्यकालमा मेरो जिम्मेवारीमा आफ्नो जिम्मेवारी के हो भन्ने कुरासँग मात्र केन्द्रित भएर काम गरेँ। उपप्रमुखको जिम्मेवारी सङ्घीयताको मोडलमा सरकार सञ्चालन भइराख्दा पहिलोचोटि न कानुन थियो न त्यतिखेर कुनै सिस्टम थियो। त्यो सिस्टम र कानुनलाई सङ्घीयताको मोडलमा कार्यान्वयन गर्नको लागि हामीले उपप्रमुखको जिम्मेवारी के थियो भने स्थानीय सरकार सञ्चालन ऐन एउटा सामान्य सङ्घीय कानुनले स्थानीय सरकार सञ्चालनको लागि एउटा नमुना कानुन बनाइदिएको थियो। त्यो कानुनमा हामीले आधारित रहेर काम गर्यौँ। गरिसकेपछि फेरि पनि काम जिम्मेवारीको सबै त्यहाँको जनसमुदायहरू सन्तुष्ट भएर दोस्रो कार्यकालमा प्रमुखको जिम्मेवारी उपप्रमुखले सम्हाल्नुपर्छ भन्ने कुरा माग आयो। म त्यतिखेर आफ्नो पार्टीसँग पनि रिक्वेस्ट गरेको थिएँ, धेरै रिक्वेस्ट गरेको थिएँ। महिला राजापुरमा म नगर प्रमुखको जिम्मेवारी सम्हाल्ने जिम्मेवारी सम्हाल्न सक्छु, ममा क्षमता छ भन्दाखेरि वास्तवमा यो हाम्रो पार्टीसँग मात्र यो सरोकार, देशभरि यो समस्या रह्यो, यो देशभरि समस्या रह्यो, राजापुरको समस्या मात्र होइन, मैले देशव्यापी रूपमा यो समस्या देखिराखेको छु। राजापुरमा हामीले धेरै उपप्रमुखहरू मेयरको लागि, नगर प्रमुखको लागि दाबी गरेका थियौँ, तर त्यो ठाउँमा मेरो पार्टीसँग मात्र सरोकार भएन, सबै पार्टीको पनि यो कमजोरी छ। महिलाहरूको सक्षमतालाई नबुझेर महिलाहरू जहिले पनि सहायक पदमा हुनुपर्छ भन्ने जुन पार्टीको बुझाइ छ, त्यो बुझाइलाई हामीले एकचोटि तोड्नै पर्छ भन्ने मैले महसुस गरेको छु। रियालिटी हो यो। मेरो पार्टीले दिएन मलाई, यद्यपि अरू पार्टीको साथीहरूले पनि दाबी गर्नुभएको थियो, महिला साथीहरू, उहाँले पनि पाउनु भएन। तर यो पार्टी सिङ्गो देशको राजनीतिक जुन अवस्था हो, महिलाहरूप्रतिको बुझाइ त्यो गलत छ। म यो सन्देश दिन चाहन्छु। र सँगसँगै जिम्मेवारीकै कुरा गर्ने हो भने हामीले अहिले पनि हामी महिलाहरू नगर प्रमुखमा सक्षम छौँ, चलाउन सक्ने आँट गर्छौँ, तर जिम्मेवारी दिइँदैन, टिकट दिइँदैन। टिकट यो बानीमा वितरण हुन्छ भन्ने कहिलेकाहीँ लाग्छ। मैले पार्टीको विरोध गरे होइन, महसुस गरेको विषयहरू, फिल गरेको विषय राख्दैछु। वास्तवमा महिलाहरू महिला भएकै कारणले जिम्मेवारी नपाउने हो त। मैले दुई किसिमले अहिले पनि बहस चलाइराखेको छु। महिला भएकै नाताले लिङ्ग एउटा प्राकृतिक हो, एउटा पुरुष र महिला, तर लैङ्गिकता भनेको हामीले बनाएको विषय हो। लैङ्गिकता हामीले बनाएको नियम हो। पुरुष भएकै कारणले यो काम हुनुपर्छ, प्रमुख पदमा हुनुपर्छ, महिला भएकै कारणले सहायक पदमा हुनुपर्छ भन्ने बनाउने नियम नै लैङ्गिकता हो। यो लैङ्गिकता जबसम्म यो लैङ्गिकताको विषयमा समान बुझाइ सबैको हुँदैन, महिला पुरुषहरूको जिम्मेवारी बोध गरिराखेको जिम्मेवार व्यक्तिहरूको त्यो महसुस हुँदैन, तबसम्म महिला नेत्री जिम्मेवार पदमा आउन सक्दैनन्। मैले यो विषय मूल्याङ्कन गरेको छु, फिल गरेको छु। र सँगसँगै यो विषयसँग हाम्रो पार्टीमा पनि मैले बहस गरेँ, धेरै कुराहरूमा बहस गरिराखेको अवस्था पनि हो। वास्तवमा जति ठुला सङ्घर्ष महिलाहरू गरे पनि लास्टमा सहायक पद नै रोज्नुपर्ने, सहायक पदमै। त्यसपछि मैले महिलाहरूको विषयमा अर्कोचोटि उपप्रमुख सम्हाल्ने जिम्मेवारी किन लिएँ भन्दाखेरि त्यहाँ वास्तवमा महिलाहरू आफ्नो पार्टीभित्रको पनि धेरै कुराहरू मूल्याङ्कन हुन्छ। मैले कहिले जबरजस्ती मैले टिकटको लागि कसैले पार्टीसँग खुट्टा ढोग्न र त्यो गर्न चाहेन र मैले मेरो क्षमताले जे भ्याउँछ म त्यही काम गर्छु, यद्यपि पदमा होस् या नहोस्। तपाईँहरू पार्टीको मान्छे मेरो मूल्याङ्कन गर्नुहुन्छ भने दिनुहोस्, या उपप्रमुखमा दिनुहोस् या फेरि मेयरमै दिनुहोस्, प्रमुखमा दिनुहोस्, म सम्हाल्न तयार छु भनिसकेपछि हाम्रो पार्टीमा धेरैजना साथीहरू दाबी गर्नुभयो, सक्षम साथीहरू पनि दाबी गर्नुभयो। तर फेरि पनि पार्टीले मूल्याङ्कन गरेर फेरि एकचोटि तपाईँ नै उपप्रमुखमा लडिदिनुहोस् भन्ने कुरा गरिसकेपछि, रिक्वेस्ट गरिसकेपछि मैले आएको दोस्रो कार्यकाल। त्यसपछि पार्टीलाई पनि जिताउनु पर्ने हुन्छ। महिलाहरूको र पुरुषहरूको सबैको एउटा प्रभाव हुन्छ, समाजमा प्रभाव हुन्छ। त्यो प्रभावले पनि मूल्याङ्कनको आधारमा त्यो ठाउँमा पुगिन्छ। मेरो त्यो ठाउँमा सबै उत्कृष्ट प्रभाव थियो पहिलो कार्यकालको र दोस्रो कार्यकालमा पनि त्यहाँ जित्न सक्ने अवस्था तपाईँकै कारणले छ, बाँकी सायद सम्भावना अलिक कम छ भनेर पार्टी मूल्याङ्कन गरिसकेपछि दोस्रो कार्यकाल जिम्मेवारी दिएको हो मलाई। म त्यो महसुस गरेको छु। त्यही अनुसारले मैले जिम्मेवारी पद सम्हाल्दैछु, दोस्रो कार्यकाल सम्हाल्दैछु। यद्यपि जिम्मेवारीको सम्हालमा स्थानीय सरकारमा धेरै चुनौतीहरू छन्, प्रत्यक्ष जनताहरूसँग जोडिएको विषय छ। सङ्घीय र प्रदेश सरकार प्रत्यक्ष जनतासँग जोडिएको छैन। स्थानीय सरकार प्रत्यक्ष जनतासँग सानो सानो कुराहरू पनि स्थानीय सरकार जनतासँग जोडिराख्दा सानो सानो सङ्घीय समस्या पनि स्थानीय सरकारमा नै गुनासो आउँछ, प्रदेश समस्या पनि स्थानीय सरकारमा नै समस्या गुनासो आउँछ। सबैको जवाबदेहिताहरू स्थानीय सरकारमा छ, च्यालेन्ज छ। त्यसैले महिला नेत्रीहरूको एउटा म यो आफैमा फिल गरिराखेको छु, महिला नेत्रीहरू सहनशील हुन्छन्। वास्तवमा मैले आफैलाई फिल गरेको छु, म धेरै सहनशीलताको कारणले र धेरै स्थानीय सरकारको जनताको समस्याहरूलाई निहालेर अगाडि बढिराख्दाखेरि त्यो कुरालाई हामी ध्यान दिन सकेनौँ भने स्थानीय सरकारको जनताको समस्या मुद्दाहरूलाई हामी सम्बोधन गर्न सक्दैनौँ। त्यो सम्बोधन गर्नको लागि पनि महिला नेत्रीहरू नेतृत्वमा मेयरमा आउन जरुरत छ, किनकि पुरुषभन्दा सहनशील महिला नै स्थापित भएको छ, मैले अहिलेसम्म फिल गरिराखेको विषय हो। त्यसैले महिला नेत्री स्थानीय सरकारमा आवश्यक छ भन्ने कुरा मैले फिल गरेको छु। अहिलेको लागि यो क्वेसनमा यति राखौँ।
जस्तै उपमेयरज्यू, अब धेरै कुराहरू राख्नुभयो, पहिलो कार्यकाल फेरि दोस्रो कार्यकालमा पनि पुग्नुभयो होइन, अहिले पनि उपमेयर हुनुहुन्छ। अब पहिलो कार्यकालमा उपमेयर भएँ, दोस्रोमा पनि पार्टीले उपमेयर नै उठ भन्यो, म उठेँ, फेरि पनि तेस्रो कार्यकालमा पनि पार्टीले उपमेयर उठ भन्ला, के गर्नुहुन्छ?
तेस्रो कार्यकाल पार्टीले उपमेयर उठ भने पनि त्यो कानुनले दिँदैन, त्यो कानुनले दिँदै दिँदैन, किनकि हरेक पदमा दुईचोटि मात्र मेयरमा होस् या उपमेयरमा होस् या वडाध्यक्ष होस् सदस्य होस्, दुई कार्यकालको मात्र कानुनले तय गरेको छ। यसपछि मैले दाबी गरे पनि मिल्नेवाला छैन, कानुनले दिँदैन। त्यसैले म अहिलेको दावेदार मेयरकै हो, फेरि पनि मेयरकै हो।
अहिले घोषणा गरिहाल्नुहुन्छ, घोषणा हो यो।
मैले योभन्दा अगाडि यो मैले त्यहाँ आफ्नो पार्टीसँग पनि अहिले पनि भनिराखेको छु र यो सेकेन्ड उपमेयरको दाबी के अरे टिकट पार्टीले दिँदै गर्दा तपाईँहरूले मलाई उपमेयरमा जिम्मा दिनुहुन्छ भने अहिलेको लागि पार्टीको जित्ने र हार्नेको कुरा थियो, त्यो बचाउनको लागि म उपमेयर उठ्न सक्छु। तर दोस्रो तेस्रो उसमा म मेयरमै दाबी गर्नेवाला छु भनेर मैले त्यतिखेरै टिकट दिने बेला घोषणा गरिसकेको विषय हो, अहिले मात्र होइन।
शुभकामना हजुरलाई।
Thank you.
फेरि अब लम्कीचुवा नगरपालिकाको मेयर साहबले अघि थुप्रै कुराहरू राखिसक्नु भएको छ। हामी महिलाहरू सहनशील हुन्छौँ, हामीले थुप्रै कामहरू गरेका छौँ र त्यसमा पनि केही बाधा व्यवधान अप्ठ्याराहरू पनि आए भन्नुभएको छ। जस्तै तपाईँले काम गर्दै जाँदाखेरि होइन, काम त धेरै गर्ने भए, धेरै कुराहरू अघि भनिसक्नु भएको छ, तपाईँले एकदमै गर्न खोज्नुभयो कुनै काम, त्यसमा चाहिँ तपाईँलाई अगाडि बढ्नै दिएन, के गर्नुहुन्छ?
धन्यवाद। काम गर्ने कुरामा मलाई एकदमै गर्नुपर्ने काम, मनले छोएको काम छन् त्यस्तो, जुन कुरा अहिले वनले रोकिरहेको छ, जुन नेपाल सरकारको संविधान तय कुनै कानुनहरू यस्तो छ, त्यो संविधान र सरकारभन्दा ठुलो वन छ अहिले। हामीले मन्त्रालयमा, प्रदेशको मन्त्रालयमा, सङ्घको मन्त्रालयमा मिटिङमा जाँदै गर्दा अरू त डरले बोल्दै बोल्दैनन्। मैले बारम्बार भन्ने गरेको छु, यो राज्यभन्दा ठुलो कानुन कसले बनाइदियो भनेको छु। अब हजारौँ वर्ष, सयौँ वर्षबाट चलिरहेका स्कुल पनि अहिले वनले मेरो भन्छ। अनि केन्द्र सरकारले बजेट हाल्छ, प्रदेश सरकारले बजेट हाल्छ, अनि त्यो पूर्जा चाहियो भन्छ, अनि पूर्जा छैन स्कुलको। जो स्कुलहरू विद्यालयहरू मर्जर भएर खाली छन् त्यहाँ केही काम गर्न हामीले चाहेको पनि छ, तर कानुन त मान्नु पर्ला नि। हामीले पनि मान्दै मान्दैन भन्न त नमिल्ला। कानुन मानेका कारणले हामी पनि केही कुरामा पछाडि हटेको छ, तर पछाडि हट्दै गर्दा त्यो कमजोर भएर महिला भएर हट्या होइन। नेपाल सरकारको कानुन मान्नुपर्छ, तर तपाईँहरूले यो कानुन चेन्ज गर्नुपर्छ भनेर हामी मन्त्रीज्यूहरूसँग बारम्बार डेलिगेसन गएको छ। एकदमै लडिरहेछौँ हामी, किनकि अब कार्यकाल थोरै छ, 3 वर्ष लगभग सिद्धिन थाल्यो, अब 2 वर्ष छ। हामी अलिकति आत्तिएका पनि छौँ त्यो कारण, यो कहिले परिवर्तन हुने हो भनेर, कहिले यो कानुनलाई संशोधन गर्ने हो भनेर हामी आत्तिरहेका छौँ। हामी क्षमता भएर नसकेर त्यो काम अधुरो रोकेको होइन। हामी नेपाल सरकारको अहिले जनप्रतिनिधि भनेको हामी राज्यको मान्छे हो, हामीले त कानुन त मान्न पर्ला नि, तर डरले लुकेका छैनौँ कि घचघचाइरहेका छौँ। मन्त्रीज्यू, हजुरहरूले यो पार्लियामेन्टमा लगेर मन्त्रालयले निर्णय गरेर हामीलाई केही अधिकार दिनुपर्छ। जस्तो ट्रमा सेन्टरको कुरा छ लम्कीचुवा नगरपालिकामा, अहिलेसम्म टेन्डर हुन सकेका छैन। कारण के? त्यो वनको जग्गा लम्कीचुवा नगरपालिका पुरै वनको, त्यहाँ लगभग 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 60% 80% ऐलानी जग्गा छ, लगभग लगभग 20-30% मात्रै नम्बरी छ। अनि काम गर्ने यहाँको टिकापुरको जस्तो यो ठाउँ ठाउँमा यो जमिन भएको भए त हामी कायापलट गरिदिन्थ्यौँ। यो यस्तो छँदै छैन, प्लानिङ नै छैन, विकास समितिको जस्तो जग्गै छैन हामीसँग। हामीले केही संरचना बनाउँदै गर्दा ट्रमा सेन्टर होस् चाहे सेवा हाउस होस्, कहाँ जानुपर्छ? मर्जर भएर खाली भएका विद्यालय जानुपर्छ, त्यहाँ पुर्जै छैन। बजेट ल्याउन असफलता पनि होइन, असफल भएको पनि होइन। मैले भने सुदूरपश्चिममा टप बजेट लम्कीचुवा नगरपालिकासँग छ, तर कार्यान्वयनको क्षेत्र उहाँहरूको आफ्नो नर्म्स छ, आफ्नो नियम छ, कार्यविधि छ, ऐन छ, त्यसमा टेकेर उहाँहरू टेन्डर गर्न सक्नुहुन्न। हामीले त यति पनि भनेको छ, नगरपालिकाले कार्यपालिकाले गरेर दिने निर्णयमा यो नेपाल सरकारको मातहतमा रहेको लम्कीचुवा नगरपालिकाको जति सार्वजनिक जग्गा छ त्यो नेपाल सरकारको हो, त्यसमा रुख काट्नुपर्ने छैन, केही छैन, यो संशोधन गर्नु पर्यो भनेर बारम्बार हामी पार्लियामेन्टमा पुगेको छ। तर त्यो अधिकार हामीलाई दिएको छैन स्थानीयलाई। स्थानीयलाई त्यो अधिकार दिएको खण्डमा हाम्रो एउटा पनि कुनै बजेटहरू पनि हामी कमी छोड्दैनौँ, किनकि जनताका लागि हामी काम गर्ने हो नि। स्थानीय सरकार त प्रत्यक्ष रूपले जनतासँग जोडिएको हुन्छ, उहाँहरूको मर्म हामीलाई थाहा हुन्छ। सानो सानो कुरा हामीले केलाएका हुन्छौँ, जस्तो प्रदेशको माननीयज्यूहरू, सङ्घको माननीयज्यूहरू, उहाँहरूसँग टचै हुन पाउँदैन। पब्लिक त कहाँ खोज्छ? उपप्रमुख, प्रमुख अनि वडा अध्यक्ष, वडा सदस्य। पब्लिकले खोज्ने हामीलाई हो। किन हामीलाई हो भने हामी त्यो स्थानीय सरकारले यो काम गर्न सक्छ भन्ने उहाँहरूलाई विश्वास छ, अरूभन्दा पनि स्थानीय सरकारमाथि उहाँहरूलाई विश्वास छ। हामी अहिले निरन्तर लागिरहेका छौँ। मेरा केही 4-5 वटा त्यस्ता थिए ठुला एजेन्डाहरू, आज वनको कारणले म रोकिरहेको छु, तर मलाई लाग्छ म छिटो त्यो सफलता पाउँछु भन्नेमा पनि छु। र आज कतिपयले भन्नुहुन्छ, कतिपयले केही तत्त्वहरू हुनुहुन्छ जो केही गरी पनि खुसी नहुने, महिलाहरू काम गर्न सक्दैनन्, लास्टमा आएर महिलाहरू जोड्ने, महिलाहरू काम गर्न सक्दैनन्, महिलाहरू यो गर्न सक्दैनन्, महिलाहरू यो गर्न सक्दैनन्। हामीलाई प्लानिङ भएको ठाउँमा ल्याएर मेरो लडाउनुहोस् न, को सक्छ सक्दैन हामी हेर्छौँ। यहाँ टिकापुरमै पनि यस्तो सार्वजनिक जग्गा हामीले पाइदिएको भए हामी 2 वर्षभित्रै कायापलट गरिदिन्थ्यौँ।
ल्याएर लडाउने कि आफै आएर लड्ने?
त्यो कुरा बेग्लै कुरा हो, ल्याएर लडाउने र आफै लड्ने कुरा भन्ने बेग्लै हो।
अघि नै तपाईँले महिला सक्षमताका कुरा गर्नुभएको छ नि, त्यसैले मैले जोडेको थिएँ।
किनकि महिलाहरूसँग त अद्भुत क्षमता छ, त्यो देख्न नसक्नेको कमजोरी हो। अद्भुत क्षमता छ, महिलाहरूसँग क्षमता छैन कोही भन्छ भने त्यो एकदमै नराम्रो पक्ष है उहाँहरूको लागि। किन भन्नुहोस् न, आज महिलाले चाह्यो भने, महिला एक ठाउँमा हुने हो भने 60% महिलाहरूको मत छ।
क्षमता नदेखाएको
अहिले पनि नेपालमा इतिहासमा पल्टाउनुहोस्, आज गएर अहिले पनि हेर्नुहोस् डाटा, भोटिङ राइटमा लिस्ट भएर हुँदैन, हजारवटा यो टिकापुरमा मत होला, तर हजारजना पुरुष छन् कि छैनन् काउन्ट त गर्न पर्ला नि। मैले उदाहरण दिएको एक्ज्याक्ट नभनिकन। आज पुरुष दाजुभाइहरू आफ्नो दुःख व्यथा छ उहाँहरूलाई, घर परिवार चलाउनु पर्नेछ। कोही इन्डिया गएर बस्नुभएको हुन्छ, एउटा भोट खसाल्नका लागि आउनुहुन्न, आउनु पनि हुँदैन कसैका लागि, किनभने कोही घरकै उठे आउनुहुन्छ होला, नत्र उहाँहरू खर्च गरेर आउन जान सक्नुहुन्न। कोही विदेश हुनुहुन्छ पुरुष दाजुभाइहरू, किनकि घर चलाउनु छ उहाँहरूलाई, केही बाध्यता छन्। अनि यहाँ यसो हेर्ने हो भने, घरमा जाने हो भने महिला मात्रै भेटिनुहुन्छ। तपाईँहरू अहिले पनि गएर घर घरमा पुग्न सक्नुहुन्छ। 60% देखि 70% महिला एक ठाउँमा हुने हो भने नेतृत्व अर्को आउँदै आउँदैन, महिला नेतृत्वहरू आउनुहुन्छ। तर त्यो महिला नेतृत्वलाई आउनका लागि जस्तो अहिले उपप्रमुखज्यूले भन्नुभयो, मलाई उपप्रमुख दिनुभयो अनि म नलडे चुनाव जित्थेन भन्नुहुन्छ। एउटा कुरा के हो भने कसैका लागि हामी लडिदिने होइन। मेरो पार्टीलाई त म धन्यवाद दिन चाहन्छु, नेपाली काङ्ग्रेसलाई, किनकि द्वारिका देवीकोदेखि इतिहास छ, मङ्गला देवीदेखि लिएर इतिहास छ, होइन? सानै पद भए पनि लम्कीचुवामा महिला नेतृत्व पहिलोचोटि पाएको छ। म त्यता पनि गर्व गर्छु आफूलाई पनि, किनकि कार्यकारी पदमा लडेर लिन सफल भएर चुनाव पनि जिते। हारोस् जितोसँग सम्बन्ध हुँदैन। अलिकति मैले कुरा राखेँ यो महिलाको कुरा आउँदै गर्दा, आज पुरुषले हार्दै गर्दा गणना नहुने, आज महिलाले हार्दै गर्दा के फरक पर्छ? लड्ने हो, दम लिएर हारे पनि चुनाव लड्ने हो। महिलाले म हार्छु पछाडि जान्छु त्यो होइन। आज किन 753 जनामा आज 22 जना मेयर मात्रै किन भयौँ? गाउँपालिका अध्यक्ष र मेयर किन भयौँ? म हारे पनि लड्छु भनेर त हामी आउनु पर्ला नि त अगाडि, होइन? नाइ म हारिहाल्छु, उपप्रमुख लड्छु, म हारिहाल्छु। अनि अर्को इतिहास सुन्नुहोस्, म भर्खरै निर्वाचित भएको थिएँ, म धेरै ठाउँमा मनोनीत पनि मन्त्रालयबाट, अनि यो नगरपालिका, नेपाल नगरपालिका सङ्घमा पनि केन्द्रीय सदस्य छु, महिला विभागमा पनि म संयोजक छु, अनि मन्त्रालय टिडिएफमा पनि छु, धेरै ठाउँमा। अनि मन्त्रालयमा गयो भने सचिवदेखि उपसचिवदेखि लिएर मन्त्रीज्यूहरू अनि जनप्रतिनिधिहरू आयो भनेपछि नमस्ते उपप्रमुखज्यू भन्ने। मैले कहिल्यै जवाब फर्काइनँ, हाँस्थेँ मात्रै, किनकि उहाँहरूको त्यो नियत कतिसम्म, महिला हुने बित्तिकै मानसिकता नै त्यही हो, बुझ्न पर्यो नि।
मानसिकता नै त्यही भयो।
उहाँहरूको दिमागमा हाँस्ने हो, मैले झगडा गर्नुपर्ने, उहाँहरूलाई जवाब दिनुपर्ने कहिल्यै ठानिनँ। जब म मञ्चमा मलाई बोलाइन्थ्यो प्रमुखज्यू भनेपछि उहाँहरूलाई आफै गिल्टी फिल हुन्थ्यो, लड्नुपर्ने ठुलो कुरो देख्दैन, किनकि यो मानसिकता अहिले पनि चेन्ज भएको छैन। यसलाई चेन्ज गर्नका लागि धेरै कुरा खेल्न आवश्यकता छ, धेरै कुरा सशक्तिकरणका लागि हामी महिलाहरू एक ठाउँमा हुन आवश्यकता छ। पुरुष दाजुभाइले तपाईँ प्रमुख हो भनेर हामीलाई भन्नुहुन्छ, त्यो कुरामा हामी बस्ने, त्योमा बस्ने हुँदैन। हामी एक ठाउँमा हौँ न महिलाहरू, हामी लडौँ, झगडा गरौँ, सङ्घर्ष गरौँ, तर के गरौँ, त्यो लडाइँमा पनि हामी महिलाहरूले पद पाउनुपर्छ, हामी महिलाहरू सक्छौँ भन्ने क्षमता त हामीले देखाउन पर्ला नि। आज म एउटा उदाहरण दिन चाहन्छु तपाईँलाई,
छोट्याउनुहोस्, अलिकति लामो भइरहेछ।
मैले एउटा उदाहरण दिन चाहन्छु। आज परराष्ट्र मन्त्रीको बारेमा कुरा ल्याएँ, कतिले भन्नुहुन्छ, जस्तो एमालेमा पनि दिव्यादेवी भण्डारीको कुरा गर्छु, राष्ट्रपतिको कुरा, पहिलो महिला राष्ट्रपति। अनि राष्ट्रपतिले केही निर्णय गर्दै गर्दा धोतीको निर्णय भयो, पुरुष दाजुभाइहरू बढी भन्नुहुन्छ, पोस्ट गर्नुहुन्छ महिलाभन्दा। अनि यता डाक्टर अर्जुन राणा परराष्ट्र मन्त्रीज्यूले केही निर्णय गरेपछि धोतीहरू हाबी भए भन्नुहुन्छ। अनि आज अगाडिको डिआर डाक्टर आर्जु राणा के धोतीले भएको हो त? त्यो त नेपाली काङ्ग्रेसमा धेरै नेताहरू हुनुहुन्छ होला त, डिआर को कोले लेख्नु भएको छ। अनि आज परराष्ट्रको कुरा गरेँ मैले, राष्ट्रपति आज चाहे त्यो मेरो पार्टीको हुनुहुन्न, तर राष्ट्रपति त राष्ट्रपति हो नि त, केही क्षमता भएर त जानुभयो नि उहाँ। आज राष्ट्रपतिको विरोध गर्दै गर्दा हामीले पार्टी हेर्ने कि राष्ट्रपति हेर्ने?
कोही पनि, चाहे नेपाली काङ्ग्रेस चाहे माओवादी, कोही पनि, हामीले उहाँले के गर्नुभयो, राष्ट्रपति महिला हुँदै गर्दा गर्व गर्नुपर्छ जुन पार्टी भए पनि। आज परराष्ट्र महिला हुँदै गर्दा हामीले सबै परराष्ट्र महिलाहरूलाई गर्व गर्नुपर्छ। त्यता हामी जाने कि नजाने? अनि सबै ठाउँमा यसले यसो गर्यो, यसले यसो गर्यो, अनि महिलाहरू काउन्ट, अनि कतिवटा एक सय कतिवटा नेपाली काङ्ग्रेसबाट जित्नु भएको छ पुरुष दाजुभाइ, त्यसमा महिला एकजनाले जित्नु भएको छ सीता गुरुङले, हाम्रो मन्त्री, पूर्व मन्त्रीज्यू। अनि कतिपय ठाउँमा 4-5 जना हाम्रो माननीयज्यूहरूले हार्नुभयो। अनि के कुरा हुन्छ भने माओवादीमा पनि त्यो छ, एमालेमा पनि त्यो छ। 50% महिलालाई टिकट दिँदै गर्दा मलाई लाग्छ पुरुषभन्दा महिलाहरूले चुनाव जित्नुहुन्छ। 4वटा टिकट दिने अनि एउटैले जित्यो भनेर अनि 3टालाई हारेको काउन्ट गर्न मिल्छ? मिल्दै मिल्दैन। किनकि एकचोटि अप्नाउनु पऱ्यो नि सबै पार्टीले, 50% दिन पऱ्यो नि महिलालाई टिकट। अनि कसले बढी हार्छ? अनि 50वटा पुरुषलाई, 50वटा मैले उदाहरण दिएँ महिलालाई, अनि 50 पुरुषको ऱ्याङ्क हेरौँ, 50 महिलाहरूको ऱ्याङ्क हेरौँ, कसले जित्छ, त्यहाँ हुन्छ काउन्ट। महिला शक्ति के हो भन्ने कुरा त्यहाँ थाहा हुन्छ। त्यो जज गर्न आवश्यकता छ सबै पार्टीले है, मेरो अनुरोध।
अवसर नदिएर चाहिँ त्यस्तो भएको भन्न
अवसर नदिएर त्यस्तो पनि भएको।
र दिएपछि हामी देखाउँछु भन्न खोज्नु भएको।
र दोस्रो कुरा मैले यथार्थ पनि भनेको, क्षमता पनि हुन पर्यो।
ल अहिलेलाई धन्यवाद।
महिलाको नाममा जो पाए महिला चाहिँ पठाउनु पाएन, लड्ने दम भएको महिला पठाउनु पर्यो कि।
हस्, अब मैले उपमेयरज्यू, अब हामी छलफलमा छु। तपाईँ दोस्रो कार्यकाल पनि उपमेयर होइन, मेयर हुनुहुन्छ पुरुष, अनि तपाईँ महिला। यसरी काम गर्ने सिलसिलामा कस्तो रह्यो, कस्तो भइरहेको छ अहिलेको चाहिँ यो? कुनै ठाउँमा त एकदमै झगडा परिरहेको मेयर र उपमेयर बिच, महिला र पुरुषहरू धेरै ठाउँ हुनुहुन्छ। जस्तै उहाँको चाहिँ केही त्यस्तो अप्ठ्यारै छैन। मैले अघि नै भने प्रमुख पनि महिला, उपप्रमुख पनि महिला, प्रमुख प्रशासकीय अधिकृत पनि महिला, त्यसपछि वडा अध्यक्षज्यूहरू पनि महिला हुनुहुन्छ होइन। त्यसैले गर्दा तपाईँकोमा त पहिले पनि पुरुष हुनुहुन्थ्यो, उहाँको उपप्रमुख भएर काम गर्नुभयो, अहिले पनि उपप्रमुख भएर काम गर्दै हुनुहुन्छ। के छ सहज र असहज त?
अब यो क्वेसनको आन्सर दिइराख्दा सुरुमा मेयर उपमेयर स्थानीय सरकार सञ्चालन गरिराख्दा सबभन्दा सुरुमा मेयरले आफ्नो जिम्मेवारी बुझ्नु पर्यो, उपमेयरले आफ्नो जिम्मेवारी बुझ्नु पर्यो। कानुनतः मेयरको जिम्मेवारी छुट्टै छ, उपमेयरको जिम्मेवारी छुट्टै छ। उपमेयरको जिम्मेवारीमा म आफ्नो जिम्मेवारीसँग सरोकार राख्छु, म मेयरको जिम्मेवारीको जिम्मेवारी होइन मेरो। यद्यपि मेयर नभएको बेलामा जिम्मेवारी उठाउनुपर्छ, त्यो कुरा पनि मैले महसुस गर्छु र त्यही अनुसारले मैले आफ्नो जिम्मेवारीलाई सफल भए पो मैले त्योभन्दा थप जिम्मेवारी सफल हुन सक्छु। त्यसैले म आफ्नो जिम्मेवारीमा अगाडि बढ्दै जाँदा, काम गर्दै जाँदा कसैले नगर प्रमुखले हस्तक्षेप गर्नुहुन्छ भने म डाइरेक्ट सिधै सिधै कानुनको परिभाषा दिन्छु। यो रियालिटी हो, मेरो जिम्मेवारी यो हो, यो जिम्मेवारीमा हस्तक्षेप हुनु हुँदैन, सहयोग गर्नुपर्छ। मेयरको जिम्मेवारीमा म हस्तक्षेप गर्न जाँदैन, मेयर नभएको बेलामा म त्यो जिम्मेवारी उठाउँछु। त्यसपछि मलाई काम गर्न सहजता छ। मलाई कुनै पनि त्यस्तो हस्तक्षेप तरिकाले मेरो जिम्मेवारीमा आइराख्दाखेरि मैले नगर प्रमुखसँग सिधै बहसमा आउँछु, बहसमा गएर त्यो तरिकाले अगाडि जान्छु। उपप्रमुखको जिम्मेवारीमा सबभन्दा सुरु कानुन र न्यायिक समितिमा मुद्दाहरू आउँछन्। त्यो मुद्दाहरू मैले कति सफल पार्ने नपार्ने भन्ने कुरामा त्यहाँ फोकस गर्छु, मुद्दाहरू हेर्ने काम गर्छु। त्यसपछि दोस्रो जिम्मेवारी बजेट सङ्कलन गर्नमा ध्यान दिन्छु। बजेट सङ्कलन गर्ने, आर्थिक स्रोत जुटाउने जिम्मेवारी उपप्रमुखको छ, त्योमा ध्यान दिन्छु। जुटाइसकेको बजेटलाई प्रत्येक वर्ष विनियोजन गर्ने बेला म नगर प्रमुखसँग समन्वय गरेर बजेट बनाउनेतिर अगाडि बढ्छु र त्यसपछि सहजीकरणको लागि म सबैसँग सल्लाह लिन्छु। त्यो अनुसारले जाँदै गर्दा मैले पहिलाको नगर प्रमुखसँग पनि मैले त्यस्तो बहस गर्ने स्थान त्यो भएन मेरो, र अहिलेको नगर प्रमुखसँग पनि मैले बहस त्यस्तो विवाद हुने खालको भएन। जिम्मेवारी आफ्नो जिम्मेवारी सम्हाल्दै त्यो ठिकै छ, अरूको जिम्मेवारीमा हस्तक्षेप हुन लाग्यो भने त त्यो ठाउँमा विवादित हुने स्वाभाविकै हो।
त्यसैले यी कुराहरू बुझ्न सकेनौँ भने विवाद नगर प्रमुख उपप्रमुखको विवाद हुन्छ। नगरपालिकामा धेरै कुरामा विवाद भइराखेको हामी पाउँछौँ, तर मेरो बुझाइ त्यो छैन। म कहिले पनि नगर प्रमुखसँग बाझिने कुरामा त्यो जाँदैन, किनकि मेरो जिम्मेवारी छुट्टै छ भन्ने कुरा मैले महसुस गरेको छु। त्यसैले म त्यसमा सफल छु, दुई कार्यकाल सफल छु भन्ने कुरा र जनतासँग पनि मैले आफ्नो जिम्मेवारी गरेको काममा जनतालाई म सबैलाई जानकार गराउँछु र जनतासँग सल्लाह लिन्छु आफ्नो जिम्मेवारीमा। यदि अरूको जिम्मेवारी म नगर प्रमुखको जिम्मेवारी आफै हस्तक्षेप गर्न गयो भने विवाद भइहाल्छ। त्यो कुरा जिम्मेवारी मान्छेले बुझ्नुपर्छ भन्ने मैले महसुस गरेको कारणले अहिलेसम्म दुई कार्यकालसम्म मेरो कुनै नगर प्रमुखसँग बहस अनि रिसाउने दुःख मान्ने कुरा छैन। त्यो कुरा म जानकार गराउन चाहन्छु। धन्यवाद।
जस्तै अब उपप्रमुखकै संयोजकत्वमा प्रत्येक पालिकाहरूमा चाहिँ अनुगमन समिति हुन्छ होइन। विशेष गरी त्यो क्षेत्रमा चाहिँ अनुगमनका क्षेत्रमा चाहिँ द्वन्द्व हुने, त्यहाँ चाहिँ विभिन्न कुराहरू मिलेन, तेरो मेरो भन्ने कुराहरू आइरहन्छन् होइन। तपाईँको यो 2 वर्षको कार्यकाल, दुई समयको कार्यकाल भनौँ, अब लगभग 10 वर्ष भन्दा अब आधा लगभग 6-7 वर्ष भइसक्यो होइन, 8 वर्ष अब पुरा हुँदैछ।
8 वर्ष पुरा हुँदैछ।
अनि त्यसपछि त्यस्ता खाले आएर चाहिँ त्यहाँ तपाईँले झेल्नु परेका, तपाईँ एउटा अब उपप्रमुख भए पनि नगरपालिकाको त्यहाँ त प्रमुख हुनुहुन्छ नि होइन, के रह्यो?
हजुर, अब अनुगमनको पाटो पनि जिम्मेवारी उपप्रमुखको रह्यो र त्यो उपप्रमुखको जिम्मेवारीमा अनुगमनको पाटोमा मैले आफ्नो सेड्युल मिलाएको हुन्छु अनुगमन गर्ने। मैले हरेक योजनाहरूमा सिस्टमेटिक तरिकाले अनुगमन गर्ने व्यवस्थासँगै मैले अगाडि बढ्ने प्रयास गर्दैछु। तपाईँको सुरुवाती चरणमा कुनै पनि योजना रिलिज कार्यान्वयन गर्न जाँदा सुरुवाती अवस्था के हो भन्ने कुरा मैले त्यो हेर्छु। त्यसपछि मध्येमा काम गर्दै जाँदा कस्तो खालको काम भइराखेको छ भन्ने कुरा त्यहाँ पनि मैले अनुगमन गर्छु। त्यसपछि लास्टमा फाइनल भइसकेपछि प्राविधिकहरूसँग सल्लाह लिएर त्यो तरिकाले के छ अवस्था सबै कुरासँग जोडेर मैले प्राविधिकहरूसँग सहयोग लिएर अनुगमन गर्ने गर्छु। र अर्को पाटो अनुगमन समिति मैले वडा स्तरमा एउटा अनुगमन समिति बनाएको छु। त्यसपछि प्रत्येक योजनाको उपभोक्ता समिति गठन गर्ने बेला उपभोक्ता समितिसँगै अर्को 3 सदस्यीय अनुगमन समिति छुट्टै बनाएको हुन्छु। उहाँहरूलाई प्रत्येक स्टेप बाई स्टेप अनुगमन गर्न लगाइन्छ। साँझ बिहान त्यो उपभोक्तासँगै निर्माणसँगै अनुगमन समिति निर्माण हुन्छ, उहाँले नै हेर्नुहुन्छ। त्यसपछि वडा कार्यालयले पनि अनुगमन गर्छ। त्यसपछि मैले त्यो सम होल बडी अनुगमन गर्छु र मैले 3-3 महिनामा प्रतिवेदन तयार गर्छु, अनुगमनको प्रतिवेदन तयार गर्छु। र त्यो प्रतिवेदन तयार गरिसकेपछि कार्यपालिकाको मिटिङमा मैले पेश गर्छु। त्यो कार्यपालिकाले अनुमोदन गरिदिन्छ। त्यो अनुमोदन गरे पश्चात मैले हरेक योजनाको भुक्तानीमा मैले सिग्नेचर गर्छु र त्यसपछि त्यो योजना सम्पन्न हुन्छ। मैले नगर प्रमुखलाई केही समस्या आयो भने मैले नगर प्रमुखसँग र कार्यपालिकासँग यो योजनामा यो समस्या आइराखेको छ है, यो समस्या आउँदाखेरि कसरी जाने, तपाईँको कार्यपालिकाले फुकुवा गर्ने विषय हो भने कार्यपालिकाबाट फुकुवा गराउँछु। यदि त्यहाँ कार्यपालिका भएन भने अनुगमन समितिबाटै पनि मिल्छ भने, फुकुवा गराउन मिल्छ भने अनुगमन समितिको निर्णय गराएर फुकुवा गराउँछु। र त्यो अनुसारले योजनाहरू सम्पन्न गर्ने सिस्टमेटिक ढङ्गले मैले अनुगमन गरिराखेको अवस्था भएको हुनाले र त्यस अवस्था एकदम जटिल अवस्था आयो भने प्रमुख प्रशासकीय, नगर प्रमुख सबैलाई लिएर अनुगमन गर्न म बाध्य बनाउँछु। त्यो अनुसारले सरहरू नगर प्रमुखहरू पनि अनुगमन जानुहुन्छ। त्यही अनुसारले हाम्रो योजना सम्पन्न भइराखेको छन्। र यदि योजनामा नगर प्रमुख अनुगमन गयो, मैले जान पाएन भन्ने मेरो गुनासो हुँदैन। नगर प्रमुखले कार्यालय प्रमुखहरू अझ अनुगमन गरिदिए भने झन मलाई सजिलो हुन्छ। त्यही हुनाले सबैको समन्वयसँगै सबैको सहकार्यसँगै योजनाहरू सम्पन्न गर्दै जाँदा एकदम प्रभावकारी योजनाहरू अगाडि बढ्छन्, टिकाउ खाले योजनाहरू सम्पन्न हुन्छन्। मैले त्यो अनुभूतिसहित आफ्नो अनुगमनको पाटोमा त्यसरी अगाडि बढाइराखेको छु। अहिलेसम्म समस्याको विषय, केही समस्याहरू तपाईँको क्याबिनेटबाट पास गर्नुपर्ने विषयहरू हुन्छन्, त्यो समस्याहरू कार्यपालिका नगरसभाले पास गरिदिन्छ, मैले आफै एक्लै रिक्स लिँदैन। त्यो अनुसारले अगाडि बढ्दै जाँदा अहिलेसम्मको मेरो यो अनुगमनको कार्यक्रम सम्पादन गर्ने बेला त्यस्तो समस्या आएको मैले महसुस गरेको छैन। त्यही हो विषयवस्तु। हस्त, धन्यवाद।
अब हामी आजको यो पहिलो सत्रको बहसको अन्त्य अन्त्यतिर पुग्दैछु। मैले उपमेयरज्यूलाई नै फेरि जोडेर अबको त्यसभन्दा पछाडि हामी अब अन्त्यमा पुग्दैछु। हामी स्थानीय तहमा महिलाको नेतृत्व भन्ने विषयमा बहस गरिरहँदा विभिन्न विषयवस्तुहरू आए र महिला सक्षम हुनुपर्छ, दिएका अवसरहरू छोप्नुपर्छ र तब मात्र हामी त्यहाँ पुग्छु भन्ने कुराहरू पनि राख्नुभयो र अवसर पनि चाहियो र त्यहाँ महिला पनि सक्षम हुनुपर्छ अनि मात्र नेतृत्वमा पुगिन्छ भन्ने कुराहरू विशेष गरी यो छलफलमा आए। र अन्त्यमा जाँदा जाँदै उपमेयरज्यू, स्थानीय तहमा महिलाको नेतृत्व भनिरहँदा यो शीर्षकमा बहस गरिरहँदा तपाईँको योजना के अब?
स्थानीय तहमा मैले उपप्रमुखको जिम्मेवारी सम्हाल्दै गर्दा र अबको नेतृत्वको बहसलाई अगाडि बढाउँदै जाँदा वास्तवमा अबको समाज कम्पिटिसनको जमाना पनि हो, अबको समाज प्रविधिसँग पनि जोडिएको छ, विचार बहससँग पनि जोडिएको विषय हो। अबको जेनेरेसन म सन्देश दिन चाहन्छु, वास्तवमा यो कम्पिटिसनको जमानामा वास्तवमा यो समानताको विषयमा सरकार, राजनीतिक दल, समुदाय, हरेक जिम्मेवार नागरिकले यो कुरा बुझ्न र बहस चलाउन जरुरत छ। यदि हामीले जिम्मेवारी सम्हाल्ने कुरामा महिला नेत्रीहरू हामीले जुन किसिमले जिम्मेवारी सम्हाल्नु पर्ने हो त्यो किसिमले हामी सम्हाल्न सकेनौँ, जिम्मेवारीलाई बोध गर्न सकेनौँ भने हामी पछाडि पर्दैछौँ है। यो समयले पछाडि पार्नेवाला छ। म त्यो कुरा फिल गरिराखेको विषय हो र सँगसँगै त्यही विषयलाई कभर गर्नको लागि हामी महिला नेत्रीहरू जन्मिन चाहन्छौँ भने, महिला नेतृत्व गर्न चाहन्छौँ भने महिलाहरूले त्यो किसिमले कम्पिटिसनमा पनि आउन जरुरत छ र सँगसँगै समयको माग अनुसारले यदि क्षमताको हिसाबले पछाडि पारिन्छ भने अवसर दिएर महिलाहरूको सहभागिता सरकार हरेक क्षेत्रमा दिनुपर्छ, यो कुरा बुझ्नुपर्छ। र कानुनतः तपाईँको अहिले 33%, म एउटा विषय जहिले पनि खट्किराखेको हुन्छ, जहिले पनि मैले आफ्नो मनमा खट्काइराखेको हुन्छु, महिला आरक्षण कोटा भनिन्छ। आरक्षणको एउटा परिभाषा भनेको लोभ हुन लागेको विषयवस्तुसँग जोडिन्छ। के महिलाहरू लोभ हुन लागेको अवस्था हो त? होइन। महिलाहरू नेपालमा 51% भन्दा बढी महिलाको जनसङ्ख्या आज 33% किन संविधानमा लेखिन्छ? किन संविधानमा लेखिन्छ? लेखेको विषयलाई मात्र कोट गरेर त्यो ठाउँमा स्थानमा महिलाहरूलाई अवसर दिन पनि यति अप्ठ्यारो हुन्छ भने, आरक्षण कोटाको बहस चलाइन्छ भने महिलाहरू अवसर कहिले पाउने, महिलाहरू त्यो ठाउँमा कहिले पुग्ने? त्यसैले आरक्षण कोटा होइन, महिलाको सहभागिता अनुसारको अवसरहरू दिनुपर्छ। यो कुरा हामी महिलाहरू बहस चलाइराखेको विषय पनि हो। त्यसैले सबैको क्षमतासँगै उसको जनसङ्ख्याको हिसाबले पनि अवसर दिनुपर्छ। अवसर दिए पो विकास हुन्छ त अवसरै नपाएपछि विकास कसरी हुन्छ? एउटा हामीले योभन्दा अगाडिको एउटा उदाहरण त कुनै पदमा एउटा घरमा उदाहरण दिन्छु, एउटा घरमा एउटा घरमुली छ, घरको प्रमुख छ भने त्यसको जन्मेको छोरा यदि पढालेखा पनि छैन, सक्षम पनि छैन, तर घरमुलीको छोरा घरमुली नै हुनुपर्ने रे। तर त्यो ठाउँमा उसको भाइको छोरा सक्षम छ भने त्यसलाई अवसरै नदिएपछि त्यसको क्षमता त पछाडि ब्याग हुन्छ नि। त्यसैले यी कुराहरूलाई पनि सम्बोधन गर्न जरुरत छ। यो उदाहरण मात्र मैले दिएँ। त्यो यो महिलामा पनि लागू हुन्छ, यो देश सञ्चालन गर्नलाई पनि लागू हुन्छ, यो समाज सञ्चालन गर्नलाई पनि लागू हुन्छ, यो हरेक समुदायमा पनि लागू हुन्छ, हरेक क्षेत्रमा लागू हुन्छ। यो त्यो कुरा गलत छ, यो बुझाइ गलत छ। त्यसैले अवसरसँगै उसको क्षमता अभिवृद्धि गराउनको लागि समावेशिता सहभागिताको कुरासँग पनि अगाडि बढाउन जरुरत छ। र म स्थानीय सरकारको नगर उपप्रमुखको जिम्मेवारी दुईचोटि कार्यकाल सम्हाल्दै जाँदा हरेक महिलाहरूसँग बहस गर्दै जाँदा नगरपालिकामा मैले आफ्नो पार्टीको महिलाहरूसँग मात्र बहस गरेको छैन, सबै पार्टीको महिलाहरूसँग पनि यो कुरा बहस गर्दैछौँ। र त्यो गर्दै जाँदा यी कुराहरू महिला नेतृत्व विकासमा हामी आफ्नो तर्फबाट पनि बहस चलाउन तपाईँको अगाडि आफ्नो क्षमता बढाउन जरुरत छ। सँगसँगै आफ्नो पार्टीमा पनि यो अवसरको लागि अगाडि आवाज उठाउनको लागि पनि त्यो ठाउँमा नेतृत्व ठाउँमा पुग्नको लागि पनि तपाईँहरू पनि अगाडि बढ्न सबैले मिलेर आफ्नो बहस सहभागिताको सवालमा जनसङ्ख्याको आधारमा समानुपातिक सहभागिताको हिसाबले पनि महिलाहरूको सङ्ख्या त्यो ठाउँमा पुग्नको लागि कानुनतः अवसरहरू आउनुपर्छ। अब म अर्को विषय छोटोमा राख्न चाहन्छु। वास्तवमा नगर प्रमुख र उपप्रमुख मध्ये अनिवार्य एउटा महिला भनेर कानुन त लेखेको छ, तर हरेक पार्टीले उपप्रमुखमा मात्र महिलाहरूलाई जिम्मेवारी दिनुपर्ने रे। के नगर प्रमुखमा जिम्मेवारी दिन नहुने, महिलाहरू लड्नै पर्ने, त्यो ठाउँको लागि महिलाहरू लड्नै पर्ने? कानुनतः देशव्यापी रूपमा 33% महिलाहरू, 33% तपाईँको 753वटा पालिकामा 33% मात्रै मान्लिउ मेयरमा महिलाहरू लडाउने भनेर कानुनमा स्पेसल महिलाको कोटा मेयरको कोटा तोकिदिएको भए त अहिले 753वटा पालिकाको 33% मेयर त हुन्थे त, मेयरहरू लड्थे त। आज तर मेयर र उपमेयर मध्ये अनिवार्य महिला भनिदिया छ, गठबन्धन गरेका छ, गठबन्धन गरेर पुरुषलाई सबै मेयरमा पुरुष, उपमेयर पनि पुरुष,
हस्,
त्यसो ल्याइदिएपछि अनि कसरी महिलाहरू अगाडि बढ्न सक्छ?
छोटाउनु पर्यो।
महिलाहरूको सक्षमताको हिसाबले पनि कोटा, मेयरको कोटा तोकिदिनु पर्यो देशव्यापी रूपमा, तब मात्र महिलाहरू अवसर पाउँछन्, त्यो ठाउँमा नेतृत्व विकास गर्न सक्छन्। एउटा लास्टमा मैले यो कुरालाई विषयलाई छोड्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।
हस्, धन्यवाद उपमेयरज्यू। यसपछि अब हामी जाँदा जाँदै लम्कीचुवाको मेयर हुनुहुन्छ सुशीला साईज्यू। अन्त्यमा छोटोमा अबको तपाईँको योजना के, छोटोमा मात्रै बताइदिनुहोस् अनि हामी बिदा हुन्छौँ।
धन्यवाद। अबको योजना विकासको योजना भन्नुभयो कि वा महिला नेतृत्वको कुरा गर्नुभयो, यो त प्रश्न हुनु पर्यो।
महिला नेतृत्वको कुरा गर्दैछौँ।
महिलाहरूको बारेमा म थोरै आफ्ना भनाइहरू राख्न चाहन्छु, विशेष हाम्रो नेतागणहरूभन्दा पनि विद्यार्थी भाइ बहिनीहरूका लागि। समग्रमा महिलाहरूलाई अगाडि ल्याउनका लागि हामीले अहिले विद्यालयबाट के सुरु गर्नुपर्छ भने सशक्तिकरण योजनाहरू विद्यालयमा ल्याउनुपर्छ। किनकि महिला दिदीबहिनीहरूलाई एउटा आत्मबल, क्षमता, हामी केही हुनका लागि हामीले केही योगदान गर्नुपर्छ भन्ने हुन्छ। जस्तो म मेरो सेक्टर उदाहरण दिन चाहन्छु। हिजो म विभिन्न सङ्घ संस्थामा लाग्दै गर्दा कहिले मैले आफूलाई महिला फिल नै गरेन। समग्रमा उद्योग वाणिज्य सङ्घमा हामी 11 जना पदाधिकारीहरू बस्थ्यौँ। कोही केही बोल्छ, कोही केही बोल्छ, तर यो कानले सुन्थे, यो कानले उडाउँथे, इस्यु नै बनाउँथेन। पहिला त्यो कुरामा टेक्न सक्ने कि नसक्ने महिला अगाडि बढ्नका लागि हो। कसैले भनिहाल्छ, डाइरेक्ट एक्सन लिइहाल्छ भने वार गर्ने वा रोक्ने वा केही रियाक्सन गर्ने एउटा ठाउँमा छ। तर अब लागेको बानी हुन्छ, अहिलेका अल्लारे केटाहरू, पुरुष दाजुभाइहरू केही हुन्छन् सानातिना बोली, त्यो कुरालाई मध्यनजर गर्ने कि नगर्ने, एउटा कानले सुन्ने एउटाले उडाउने हो। डाइरेक्ट केही गरिहाल्छ भने प्रतिकार गर्ने कुरा अलग छ, एउटा त्यो कुरामा हामी अडिग रहन पर्छ। अर्को कुरा के हुन्छ भने म आज पुरुष दाजुभाइसँग हिँड्दै गर्दा कसले के भन्छ, कसले के भन्छ, कसले के भन्छ, यो टेन्सन दिमागमा राख्न भएन। दिमाग भन्ने त ठाउँमा लागू गर्नु पर्यो नि, ठाउँमा।
योजनामा लागू गर्ने हो कि क्षमता बढाउनमा लागू गर्ने हो कि आर्थिक रूपले सम्पन्न हुनका लागि लागू गर्ने हो कि, यो दिमाग कहाँ लगाउने? त्यहाँ लगाउनु पर्यो। अनि यो कुरा विद्यालयबाट जोडिन्छ। अहिले समाज परिवर्तन गर्नका लागि, महिलाहरूका हितका लागि हामी कहाँ जानुपर्छ? विद्यालयमा जानुपर्छ। अहिले मैले लम्कीचुवा नगरपालिकाको कुरा गर्ने हो भने 46वटा सामुदायिक विद्यालय प्लस 42वटा संस्थापक विद्यालयमा यो मोटिभेसन गर्ने कार्यक्रम राखेको छ हामीले, कहिले कुनै विद्यालयमा, कहिले कुनै विद्यालयमा। किनकि आज महिला त्यसै अहिले यति पर्सेन्ट भनेर महिला अगाडि बढ्दै बढ्दैन। महिला अगाडि बढ्नका लागि आर्थिकमा पनि बलियो हुनुपर्छ। कोही श्रीमानले श्रीमतीलाई प्रमुख बन भनेर पैसा दिँदै दिँदैन। कोही श्रीमानले श्रीमतीलाई आज राजनीतिक दलमा यो आउनुहोस् म खर्च गर्छु भन्दै भन्दैन। बिरलै हजारमा एक दुईटा भेट्लान्, 1-2% 100मा। क्षमता कहाँ बनाउनु पर्छ भने आफू साथसाथै आर्थिकमा पनि हामी सम्पन्न हुनुपर्छ दिदीबहिनीहरूले। अनि हामी जिम्मेवारी पदमा बस्ने धनगढी जानलाई भाडा माग्ने, हामी जिम्मेवारी पदमा बस्ने काठमाडौँ अधिवेशनमा जानलाई भाडा माग्ने, हामी जिम्मेवारी पदमा बस्ने टिकापुर आउन लागि तेल माग्ने, त्यसो हुन्छ? आज महिलाहरू सक्षम हुनका लागि आर्थिक रूपमा आन्दोलन गरेर, आर्थिक आन्दोलन भन्नाले लड्न जाने होइन, हामी केही सक्षम हुनुपर्छ भनेर विद्यार्थी भाइ बहिनीबाट आएपछि अनि हामी हुन्छौँ। यो कुरामा हामी एकदमै बृहत रूपले लाग्नुपर्छ महिलाहरू। त्यति मात्र होइन, अझ महिलाहरूलाई अगाडि बढाउनका लागि त हामीले सुरुवात हामीबाट गर्नुपर्छ। आज कतिपय महिलाहरू बाघले आक्रमण गरेर त्यो छुईगोठ बनाएर, कतिपय महिलाहरू आज सर्पले टोकेर किन मरिरहेछन्? कारण के हो? हामी हो त्यो। हामी अहिले अरू महिला भन्ने त यहाँ लडाइँ हुन्छ फेरि। हामी हो, सुरुवात हामीबाट गर्नुपर्छ। हिजोका धर्म मान्नु हुँदैन हामी भन्दैनौँ, आफ्नो संस्कृति बिर्सिनुपर्छ भन्दैनौँ, तर ज्यानै गुमाएर संस्कृति मान्नुपर्छ, धर्म मान्नुपर्छ भनेर काहीँ लेखाएको छ? काहीँ वेदमा छ महिला मरेर ज्यानै दिनुपर्छ अनि धर्म मान्नुपर्छ भनेर? कि त्यस्तै खालको व्यवस्थित बनाउनु पर्यो छुईगोठ? मैले उदाहरण मात्र दिएँ। परिवर्तन हामीबाट ल्याउने, हामी नेता हुने, मञ्चमा गएर भाषण गर्ने अनि बाहिर गोठ बनाएर हामी सुत्ने, बाहिर आएर बलात्कार गरिदिए के हुन्छ? बाघले टोकिदिए के हुन्छ? लम्कीचुवा नगरपालिकामा त बाघे बाघ छ फेरि। अनि आफ्नो ज्यान त जोगाउनु पर्ला नि। आफ्नो ज्यानभन्दा ठुलो त राजनीतिक पनि हुँदैन, आफ्नो ज्यानभन्दा ठुलो परिवार पनि हुँदैन, आफ्नो ज्यानभन्दा ठुलो समाज पनि हुँदैन। पहिला हामी बाँच्यौँ, हामी रह्यौँ भनेपछि मात्रै समाज, राजनीतिक दल, नाता, परिवार त्यो अलिकति हामी स्वार्थी हुन पनि सिक्न पर्छ। स्वार्थी भन्नाले त्यो कसैलाई सिद्धाइहाल्नु पर्ने त्यो होइन, सेल्फ रिस्पेक्ट हो। स्वार्थी अलिकति हामी आफ्ना लागि केही हुनुपर्छ। महिलाहरू हामी अरूका लागि मात्रै सोच्दैछौँ। महिलाहरू आज पछाडि पर्नुको कारण त्यो पनि हो। अलिकति के हुनुपर्छ भने आत्मबल बढाएर म केही हुँ। आज म एउटा सानो उदाहरण दिन चाहन्छु। अघि उपप्रमुखज्यूलाई तपाईँ नलडेपछि चुनाव हार्छ भन्नुभयो, उहाँ त बलियो क्यान्डिडेट रहेछ नि त। आखिर हामी अरूका लागि किन सती जाने महिला? हामी अरूका लागि किन केही साधन बन्ने? हामी आफ्ना लागि लड्ने हो। लम्कीचुवा नगरपालिकामा हाम्रो पार्टीले टिकट दिँदै गर्दा तपाईँ उपप्रमुख लड्नुहोस्, हामी प्रमुख जित्छौँ भन्ने धेरै पुरुष दाजुभाइ हुनुहुन्थ्यो। मैले एउटै जवाब के दिएँ, म मेरो लागि चुनाव लड्ने हो, म कसैका लागि जिताउनका लागि चुनाव लड्दिनँ, म कसैको साधन स्रोत होइन, म मेरो क्षमता छ, मेरा लागि पार्टीले टिकट दियो भने चुनाव लड्छु, दिएन भने कसैका लागि म चुनाव लड्दैन। अहिले पनि यो हिम्मत राख्छु। इभन मलाई महिला कोटा पनि चाहिँदैन, मलाई कोटा दिए पुग्छ। हार्ने चुनाव पनि लड्न सक्ने क्षमता हामी महिलाले बनाउन पर्छ। जित्ने चुनाव त जो पनि लड्छ, अहिले एलायन्सको कुरा हुन्छ, जो पनि लड्छ। तर महिला दिदीबहिनीले के भन्न पर्छ भने हामी कसैका लागि प्रयोग हुँदैनौँ, हामीलाई कार्यकारी पद चाहिन्छ। हामी महिलाको भोटिङ बढी छ, 51% भन्दा बढी हामी महिलाहरूको देशव्यापीमा बढी छ, हामीलाई नेतृत्व चाहिन्छ। हामी हारे पनि स्वीकार्छौँ, जिते पनि स्वीकार्छौँ भनेर हामीले चुनाव लड्न सक्ने क्षमता बनायौँ भने हामी महिलालाई कोहीले पनि रोक्न सक्दैन। म विद्यार्थी भाइ बहिनीहरू र सबैलाई के अनुरोध गर्न चाहन्छु भने यो कार्यक्रममा बोलाउनु भयो र केही कुरा वक्ताका रूपमा राख्न पाउँदा म एकदमै आफूलाई भाग्यमानी ठान्दछु। यो आयोजक टिमलाई म धन्यवाद पनि दिन चाहन्छु। महिला सशक्तिकरणका बारेमा भन्ने हो भने एक महिनै लाग्छ, यो एक घन्टामा सकिने कुरा पनि होइन।
हस्,
त्यसकारण म सम्पूर्णलाई धन्यवाद दिँदै महिला सशक्तिकरणको लागि अगाडि बढ्नका लागि हामी लम्कीचुवा नगरपालिकाले के गर्नुपर्छ, सहकार्य गरेर सम्पूर्ण राजनीतिक दल, विभिन्न सङ्घ संस्था सबैसँग सहकार्य गरेर लम्कीचुवा नगरपालिका जाने प्रतिबद्धता गर्दै आफ्ना भनाइ राख्छु। हस्त धन्यवाद। जय नेपाल।
हस्, धन्यवाद मेयर साहब। यो आजको यो पहिलो सत्रको बहसमा सहभागी भएर स्थानीय तहमा महिला नेतृत्व विषयमा आफ्ना धारणाहरू राख्नुभयो लम्कीचुवा नगरपालिकाका मेयर सुशीला साईज्यू र यसै गरी राजापुर नगरपालिकाका उपमेयर मनकला चौधरीज्यूलाई पनि धेरै धेरै धन्यवाद दिँदै यो सत्र सहजकर्ताको भूमिकाका लागि मलाई सहजीकरण गर्ने मौका दिनुभएकोमा टिकापुर साहित्य महोत्सव आयोजक समिति र संयोजक महेश विक्रम शाहज्यू लगायत समस्त उहाँको टिमलाई पनि धेरै धेरै धन्यवाद दिँदै यो सत्र यही सकिएको घोषणा गर्छु। नमस्कार।